माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, इन्टरनेसनल बेइज्जत भनेको के हो?
More than 60% of our population is still engaged in agriculture.
स्टुडेन्टहरूको कपडा च्यातिराखेको छ। ओलीले इन्टरनेसनल बेइज्जत गरे। हुँदैन। नेपालमा एजुकेसन जतिको पुवर सिचुएसन कुनै पनि छैन क्या, कुनै पनि छैन। नेपालमा पो जे क्वेसन सोधे तापनि उखान टुक्का घुमाई घुमाई जोडेर भनिदिँदाखेरि हुन्छ। ट्रान्सलेटर राखेको भए हुने नि त। कोलम्बिया युनिभर्सिटी जस्तो ठाउँमा गएर यही हो बोल्ने तरिकाहरूको बारेमा बोलेको खोइ त, युवाहरूलाई देशमा रोजगार दिएको खोइ, युवाहरूलाई देशमा बस्ने वातावरण बनाइदिएको खोइ त। अनि राम्रो काम गर्ने मान्छेलाई चाहिँ यसरी सरकारले पेली पेली पक्रिने। We have to modernize agriculture अरे क्या। कसरी? तपाईँको सरकारमा चाहिँ पोसिबल छैन, तर इतिहासमा तपाईँलाई कसरी चिन्ने छन् क्या मान्छेहरूले, that more matters. Hello and namaste, welcome back to our another new vlog. This is me, Naresh Kumar.
अरे कहाँ गयो अरे त?
Hope all you are good. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु अनि म पनि एकदमै सन्चै छु एन्ड फिट एन्ड फाइन। आज चाहिँ जितिया पर्व थियो, त्यही भएर आज छुट्टी छ कलेज होइन, अनि एक्जाम चाहिँ भइरहेको छ। अब भोलि र पर्सि हाम्रो लास्ट एक्जाम छ। एक्जामको बेला चाहिँ यो बिचमा छुट्टी नहुनु पर्ने हो क्या खासमा होइन। अब 6वटा सब्जेक्टको एक्जाम 12 दिन लागिरहेको छ हाम्रो एक्जाम सकिनको लागि।
अच्छा।
खैर, अब अहिले त्यतातिर नजाउँ। आजको विशेष टपिक रहेको छ साथीहरू हाम्रो KP Oli, sorry, sorry, I'm totally wrong, माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
चाहिँ अमेरिका भ्रमण जाने क्रममा कोलम्बिया युनिभर्सिटी लिडर फर्ममा चाहिँ एउटा इन्टरभ्यू होइन, त्यहाँको स्पिच सुनेर चाहिँ मलाई यसको बारेमा थोरै भिडियो बनाउनै मन लाग्यो। अनि मैले भ्लगमा चाहिँ किन नबनाउने त भन्ने कुरा पनि आएको हुँदाखेरि चाहिँ मैले आजको भ्लगमा चाहिँ विशेष हाम्रो माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बारेमा थोरै भन्न लागिरहेको छु।
चलिए शुरू करते हैं।
ठ्याक्क मैले हिजो एउटा भिडियो अपलोड गरेको थिएँ नि, मेरो इङ्ग्लिस यस्तो छ भनेर मैले जुन इङ्ग्लिस बोलेको हालिराखेको थिएँ, लिटरली ठ्याक्कै त्यस्तै तरिकाको इङ्ग्लिस चाहिँ मैले उहाँमा पाएँ होइन। अनि त्यहाँ क्वेसन सोधिएको थियो, अनि त्यो क्वेसनको जवाफ दिने क्रममा चाहिँ सुन्दाखेरि चाहिँ अब इन्टरनेसनल बेइज्जत भनेको के हो भनेर तपाईँ सोध्नुहुन्छ, इन्टरनेसनल बेइज्जत भनेको के हो भनेर तपाईँ जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँले केपी शर्मा ओलीको त्यो अहिलेको भिडियो हेर्नु होला, त्यहाँदेखि तपाईँले थाहा पाउनुहुन्छ। अब उहाँले राखेको कुराहरूमध्ये थोरै कुराहरूलाई लिएर चाहिँ म यहाँ भिडियोमा राख्न लागिरहेको छु।
More than 60% of our population is still engaged in agriculture.
More than 60% people engage in agriculture भनेर भन्नुभएको छ होइन उहाँले। कुन 60% पिपलहरूको कुरा गर्नुभएको? आज मैले बिहान भात खाएँ, त्यो चामल चाहिँ मेड इन इन्डियाको हो क्या, बुझ्दै हुनुहुन्छ नि। अनि मैले हिजो बेलुका तरकारी बजार गएँ, अनि आलु किनेँ, प्याज किनेँ, टमाटर किनेँ, त्यो पनि made in India, made in India होइन, इम्पोर्टेड बाई इन्डिया हो होइन। अनि 60% मान्छेहरू चाहिँ एग्रिकल्चरमा इङ्गेज छन् भन्नुभएको छ। यो कसरी भयो क्या, कसरी सम्भव भयो क्या यो होइन? मैले नबुझेको कुरा चाहिँ अहिले हरेक युवाहरू, हरेक घरको एक दुईजना सदस्यहरू विदेशमा छन् होइन। हरेक दिन 2000-2500को दरले देशबाट विदेश पलायन भइराखेको छन् मान्छेहरू। अनि लास्ट इयर 2000 जना डाक्टरहरू चाहिँ पास भएका थिए, तर गत वर्ष 2500 डाक्टरहरूले चाहिँ देश छोडे क्या, बुझ्दै हुनुहुन्छ नि। सो अब कसरी भन्न सकिन्छ कि एग्रिकल्चरमा 60% छन् भनेर? यो कदापि पनि छैन सर होइन। अहिले हेर्नुहुन्छ भने अब घर गाउँको जग्गाहरू पुरै बाँझो छ, खेती गर्ने मान्छे छैनन्, जोत्ने मान्छे छैनन्, उब्जाउने मान्छे छैनन्। अनि 60% एग्रिकल्चर भनेर भन्ने यो त अलिकति सुहाएन।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यो अब 30 वर्ष अगाडि चाहिँ सुहाउँथ्यो, Nepal is an agriculture country, Nepal कृषि प्रधान देश हो भनेर भन्न मिल्थ्यो सर। तर अब चाहिँ यो भन्न मिल्दैन। अब यो भन्नु चाहिँ टोटल्ली गलत हुन्छ। हामीले बाहिरको किनेर खाइराखेको छौँ, बाहिरबाट इम्पोर्ट भइराखेको छ, त्यो हुँदाखेरि चाहिँ हामीले यो भन्नु चाहिँ सरासर गलत हो। अनि अर्को कुरा आएको छ,
So we have to modernize agriculture. We have to commercialize agriculture and mechanize.
We have to modernize agriculture अरे क्या।
कसरी? हरेक मान्छेहरू आज कोरिया गएर कोरियामा एग्रिकल्चर गरिराखेको छन्, कोरियामा तरकारी खेती गरिरहेछन्, धान उत्पादन गरिरहेका छन्, विभिन्न कामहरू सबै विदेशमा भइरहेको छन्। अनि एग्रिकल्चरलाई मोडर्नाइज कसरी गर्ने क्या? यहाँ डिएपी युरियाधरि बाहिरबाट किनेर ल्याउनुपर्छ। अनि नेपालको कन्डिसनै त्यस्तै छ भने पछाडि मोडर्नाइज कसरी गर्ने? कसरी मोडर्नाइज गरिसके पछाडि पनि कृषि गर्छु भनेर बस्ने युवाहरू त देशमा हुनु पऱ्यो नि त। अनि तिनीहरू नै छैनन् भने त्यो मोडर्नाइज गरेर कसले गर्ने? अब के हाम्रो बाउले चाहिँ घरमा बसेर खेती गर्छन् होला त? त्यो त मलाई लाग्दैन, त्यो त मलाई लाग्दैन। अब म गर्छु होला त? मैले कसरी गर्ने त? मैले उत्पादन गरेको कृषिजन्य खाद्य पदार्थहरू जति छन् त्यसले मार्केट पनि त पाउनु पर्यो, त्यो बिक्री पनि त हुनु पर्यो। मेरो घरमा हजुरआमाले 5 केजी बैगुन फलाउनुहुन्छ, 10 केजी आलु फलाउनुहुन्छ भने पनि त्यो सामग्री चाहिँ वडामा किनेर चाहिँ किनिनु पर्यो क्या। त्यो सामग्रीको खरिद तुरुन्तै त्यहीँबाट हुनु पर्यो, बुझ्दै हुनुहुन्छ? अनि चाहिँ गर्न सकिएला, नत्र भए आज टमाटर फालिराखेको छन्, देशको अब हुम्ला जुम्लाको स्याउहरू त्यतिकै कुहिराखेको छ, त्यसले मार्केट पाएको छैन। अनि हामी उहाँ इन्डियाको सामानहरू इम्पोर्ट गरेर खाइराखेको छौँ भने पछाडि मोडर्नाइज कसरी गर्नुहुन्छ तपाईँले भन्ने चाहिँ मेरो तपाईँलाई प्रश्न हो। नेपालीमा प्रश्न सोधेको छु, इङ्ग्लिसमा सोधेको छैन फेरि है। अस्ति त इङ्ग्लिसमा सोधेर त्यहाँ बुझ्नु पनि भएको छैन, त्यो प्रश्नै देखिन्छ। म पनि बुझ्दिनँ फेरि, मेरो पनि अगाडिको भिडियो हेर्नु होला, म पनि त्यस्तै बोल्छु इङ्ग्लिस चाहिँ। अनि we can increase the income through agriculture jobs.
We can increase the income through agricultural jobs too.
How? कसरी we can increase the job, A sorry, income through agriculture job? कसरी? यत्रो बेरोजगारीहरू भएको ठाउँमा, यत्रो रोजगार नभएको ठाउँमा, यत्रो धेरै युवा शक्ति बाहिर राखेको देशमा एग्रिकल्चरमा जब्स,
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
ओ my God, यो कसरी पोसिबल छ क्या? How it is possible sir? It is not possible. अहिलेलाई पोसिबल छ, नहुने होइन, किनकि नेपाल भनेकै कृषि प्रधान देश थियो, बुझ्दै हुनुहुन्छ नि, थियो, अहिले छ भन्नु मिलेन, थियो। अब फेरि यसलाई मोडर्नाइज गरेर उचित मात्रामा भाउ दिएर चाहिँ गर्न सकिन्छ भने यस यहाँदेखि जब क्रिएट होला, नत्र भने चाहिँ अहिले तपाईँको सरकारमा चाहिँ पोसिबल छैन, तपाईँको सरकारमा पोसिबल छैन, न त माओवादीको सरकारमा छ, न त काङ्ग्रेसको सरकारमा छ। यहाँ कुनै नयाँ मान्छे यो सरकारमा आउनुपर्छ। I think there is not a that much poor situation in the country about education अरे।
I think there is not that much poor situation in the country about the education.
कस्तो वाहियात कुरा गरेको, कस्तो वाहियात कुरा गरेको, म छक्क परेँ। आज हाम्रो देशमा केटाकेटीहरू स्कुल, मैले हिजो पनि अघि भर्खर पनि एउटा भिडियो बनाएको थिएँ, एउटा भाइ टाई र बेल्ट नभएको कारणले गर्दाखेरि ऊ स्कुल जान सकेन। स्कुल गयो तर उसलाई स्कुलबाट फर्काइयो। अनि हिजो अस्ति भर्खर यहाँ एउटा भिडियो पनि बनाउनु भएको थियो आशिका तामाङ म्यामले, यो यसको बारेमा पनि म भोलिको भिडियोमा बनाउँछु नै होइन, मैले लेखिसकेको छु, यसको बारेमा पनि म बनाउँछु। अनि स्टुडेन्टहरूको कपडा च्यातिराखेको छ, हेर्न नसक्ने छ। अझ हुम्ला जुम्ला कर्णालीतिर जाने हो भने त त्यहाँको शिक्षाको अवस्था कस्तो होला क्या, सोच्नु त। अहिले हाम्रो काठमाडौँ जस्तो ठाउँमा, म काठमाडौँको यहाँ बानेश्वर मल्टिपल क्याम्पस पढ्छु, हाम्रो क्याम्पसको टोयलेटको अवस्था हेरी नसक्नु छ। मैले डिआई सरसँग कुरा गरेँ, स्कुलका विभिन्न सर म्यामहरूसँग कुरा भयो, क्याम्पस चिफलाई निवेदन लेख्यो, तर कसैले सुनेन। अनि यहाँ भनिराखेको छ कि I think there is not that much poor situation, त्यति पुवर सिचुएसन छैन अरे एजुकेसनको। मलाई लाग्छ नेपालमा एजुकेसन जतिको पुवर सिचुएसन त के को होला र बाबु? एजुकेसन जतिको पुवर सिचुएसन अरू केहीको छैन होला। एजुकेसन यस्तो धरापमा छ हाम्रो अहिलेको नेपालको कन्टेक्स्टमा हेर्ने हो भने, के भन्ने,
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
पढेका युवाहरू आज बाहिर गइराखेका छन्। किन गइराखेका छन् त? पुवर एजुकेसन भएर होइन। सुमना श्रेष्ठ हुँदाखेरि केही बदलेला, केही होला जस्तो त थियो, तर उहाँलाई पनि हटाइयो।
राम्रो मान्छेहरू सरकारमा आउनै पाउँदैनन्, हटाइन्छ। अनि आशिका दिदीलाई पनि राम्रो काम गरिराख्नु भएको थियो, पुलहरूको काम, खानेपानीको काम, यसको बारेमा म भोलि भिडियो बनाउँछु नै होइन, बनाउने नै वाला छु। अनि उहाँलाई त मुद्दा लागेको छ भने पछाडि राम्रो काम गर्ने मान्छेलाई चाहिँ यसरी सरकारले पेली पेली पक्रिने, इभन बालेनको टी सर्ट लाएर हिँड्दाखेरि धरी आज केपी ओलीको सरकारले पक्रिराखेको छ। What the fuck. Columbia University जस्तो ठाउँमा गएर यही हो बोल्ने तरिका। उनीहरूलाई रियालिटी थाहा छैन के हो देशको भनेर, उनीहरूलाई थाहा छैन हाम्रो बारेमा के हो भनेर, हाम्रो एजुकेसन कस्तो छ, हाम्रो देशको अवस्था कस्तो छ, हाम्रो देशका लिडर्सहरू कस्ता छन्, हाम्रो देशको पोलिटिकल इन्स्टेबिलिटी कस्तो छ भन्ने कुराहरू थाहा छैन र उहाँहरूलाई। My God, हाम्रो देशको युवाहरूको बारेमा थाहा छैन र उनीहरूलाई थाहा छैन। हरेक दिन 2500 मान्छेहरू विदेशी राखेको छन्, विदेशी राखेको छन् होइन, फेरि देश छोडिराखेको छन्, के उनीहरूलाई थाहा छैन होला? कस्तो कुरा गरे यार, के बोल्या भाइ, के बोल्या भन्छ नि विपिन कार्कीले।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ठ्याक्कै त्यही, के बोल्या केपी सर, के बोल्या? अब मैले अहिले भिडियो बनाएँ, मलाई पनि आएर पक्रिन बेर छैन। फेरि मेरो मम्मी डराउनुहुन्छ मैले यस्तो कुराहरू राखेको देख्दाखेरि, भिडियो बनाएको देख्दाखेरि, यसरी बोल्ने मान्छेहरूलाई पक्रेर लान्छन्, थुन्छन्, पुलिसले समात्छन् भनेर डराउनुहुन्छ। लोकतान्त्रिक गणतन्त्र भएको देशमा यस्तो छ अवस्था है। अनि अर्को पनि कुरा आएको छ, without youth we can't transform the country.
Without them, without youth, we cannot transform the country into a situation of LDC to developing country.
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
अरे युवाहरू बिना चाहिँ देश ट्रान्सफर गर्न सकिँदैन भनेर भनिरहेको छन्। अनि हरेक दिन यत्रो मान्छे पलायन भइराख्दाखेरि युवाहरूको बारेमा बोलेको खोइ त, युवाहरूलाई देशमा रोजगार दिएको खोइ, युवाहरूलाई देशमा बस्ने वातावरण बनाइदिएको खोइ त,
राम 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 राम, के बोलेर मरेको यो?
देश बदल्छन् भनेर भने। अनि युवाहरू अहिले सरकारमा आउँदाखेरि बालेनलाई हेपेको चाहिँ किन? खुब कन्ट्रोभर्सी चलिरहेको छ। अनि इन्टरनेसनल बेइज्जत भनेको चाहिँ तपाईँले गरेको हो क्या, बुझ्दै हुनुहुन्छ भने। केपी ओली बा आइडिएस जस्तो च्यानललाई साइबर ब्युरोबाट म्यासेज आएको छ केपी ओलीको बारेमा कुनै पनि कुरा नबोल्नु भनेर, थुक्कमा टोक्ने। अझ केपी ओलीको त्यो स्पिच देखेर त मलाई यस्तो झन न बरु ट्रान्सलेटर राखेको भए हुने नि त, यत्रो पैसा खर्च गरेर गइसके पछाडि एउटा ट्रान्सलेटर राख्ने पैसा भएन र कि के? ट्रान्सलेटर राख्ने पैसा भएन र कि के? अचम्म। हुन त झापाको हो केपी ओली, मेरो घर मोरङ हो, झापा मोरङ एउटै भन्छु म, झापा नै हो मेरो घर भन्छु। आफ्नो ठाउँमा त लगभग विकास गरेको नै हो, नगरेको होइन। तर प्रधानमन्त्री जस्तो मान्छे खोइ अलिकति सुहाएन यार।
Are you comedy me?
त्यो ठाउँमा पुगेको मान्छेले के बोल्या क्या भाइ, के बोल्या? अब नेपालमा पो अब जे क्वेसन सोधे तापनि उखान टुक्का घुमाई घुमाई जोडेर भनिदिँदाखेरि हुन्छ, जनताहरू हाँस्छन्, ताली बजाउँछन्, बिचबिचमा आफ्नो कार्यकर्ता राख्ने, उनीहरूले थप्पडी मार्छन्, एउटाले थप्पडी मार्छ, अर्कोले पनि सुनेर थप्पडी मार्छ, त्यो ठिक छ। तर त्यहाँ त त्यस्तो भएन, त्यो अर्काको ठाउँ। भगवान्, इन्टरनेसनल बेइज्जत भनेको के हो भन्ने चाहिँ यहाँदेखि प्रुफ हुन्छ। त्योभन्दा अगाडि चाहिँ एउटा प्रश्न सोधेको थियो, एउटा होइन त्यहाँ लामो प्रश्न थियो। त्यहीँको एउटा स्टुडेन्टले चाहिँ नेपाल चाहिँ अलिकति ल्यान्डलक कन्ट्री छ होइन, अब नेपालले चाहिँ वर्ल्डमा के कन्ट्रिब्युसन गर्न सक्छ भन्ने कुराहरू चाहिँ राखेको थियो।
Alejandro, I'm a sophomore majoring in statistics and political science. Your Excellency, as you have rightly emphasized on the lines of climate change, Nepal, despite being landlocked, is intricately connected to the global environmental ecosystem, including the oceans. Given the shared responsibility we all have in protecting the planet, how would you incentivize coastal nations to mitigate ocean contamination, recognizing that such pollution, through its far-reaching impacts, ultimately affects the high-altitude regions of the Himalayas and the promise of, as you call it, a happy Nepal? What diplomatic or multilateral approaches might Nepal advocate for to ensure that the preservation of the oceans becomes a collective priority, given its vital link to the mountains of Nepal and climate change all around the world?
अनि त्यसको एन्सर दिएको त हाँस्न लायक नै छ होइन। र
That's a large question, so I leave it to you to answer as you wish.
Yeah. Thank you very much for your question. Again, you raised a question about conservation, climate, etc. How many questions were there?
Excuse me?
How many questions were there?
Yeah, well,
हेर्नुहोस्, यो 60% जनताहरू नेपालमा अहिले एग्रिकल्चरमा छैनन्, गलत हो। एग्रिकल्चरलाई मोडर्नाइज गर्नुपर्छ भनेको कहिलेदेखि हो, गरेको छैन। जबहरू क्रिएट गर्नको लागि एग्रिकल्चरलाई बढाउनुपर्छ भनेको छ, कहिले बढाउने हो खोइ। बरु महानगरले यी यहाँ अहिले खोइ यहाँदेखि अगाडिबाट क्यामेरा गरेको छु मैले, खोइ हो कहाँ ए यहाँ पछाडि यहाँ फोहोर उठाइराखेको छ नि। बरु महानगरले अहिले हजारौँ मान्छेहरूलाई काम दिइरहेको छ, यहाँ हजारौँ मान्छेहरूले काम पाइरहेको छन्। खोइ यार के भन्ने, एजुकेसनको त्यति पुवर सिचुएसन छैन भनेर भन्नु कदापि पनि मिल्दैन। नेपालमा एजुकेसन जतिको पुवर सिचुएसन कुनै पनि छैन क्या, कुनै पनि छैन, त्यस्तो अवस्था छ यहाँ। राजनैतिक दल क्याम्पसमा राजनीति हुन्छ यार, पढ्ने ठाउँमा राजनीति गर्ने हो। राजनीति गरे पनि राम्रो काम गरे त हुने नि। के गरे तिमीहरूलाई नै भन्नु खोजेको मैले, के गरे? सो यस्तो यस्तो कुराहरू छ। केपी ओलीले इन्टरनेसनल बेइज्जत गरे, आजको मेरो टाइटल नै यही हुन्छ, केपी ओलीले इन्टरनेसनल बेइज्जत गरे। रमेशलाई फर्काउनको लागि बालेन फेरि त्यही ठाउँमा पुग्नुपर्छ। अब युवाहरू अलिकति माथि उठेको मात्र देख्दाखेरि अब फेरि हाम्रोमा ट्रोल बन्छ, ट्रोल बन्छ होइन, बालेन भर्सेस केपी ओली, वाह यस्तो छ। अनि युवाहरूलाई अगाडि बढाउनुपर्छ भनेर भन्ने, अनि एउटा युवा अलिकति माथि आए आए जस्तो गर्दा गर्दै गर्दै अनि तल थिच्न खोज्ने, हेप्ने, के गरे? अझ तपाईँलाई जानकारी छ कि छैन, यो पार्टीहरू छन्, यो सबै पार्टीले आफ्नो IT team बनाएर चाहिँ यो फेसबुकमा कमेन्ट गर्ने, पोस्ट गर्ने, राम्रो राम्रो कमेन्टहरू गर्ने चाहिँ सबै यिनीहरूकै पार्टीका मान्छेहरू हुन्। सेलरी दिइदिइराखेको छन् यिनीहरूलाई, यस्तो यस्तो गर्नु है भनेर। माको छ थुक्क थुक्क हुन्छ, आफ्नै ठाउँको मान्छे हो केपी ओली, तर पनि with due respect and regard sir, यो चाहिँ भएन क्या। इन्टरनेसनल बेइज्जत गर्नुभयो तपाईँले, तर तपाईँलाई मतलब छैन, नसुने जस्तो गरिदिनुहुन्छ, तर इतिहासमा तपाईँलाई कसरी चिन्ने छन् क्या मान्छेहरूले, that more matters. Thank you so much for this watching. अनि don't follow any one leader. तपाईँ जुनसुकै पार्टीको मान्छे हो मतलब भएन, तपाईँ आफू स्वतन्त्र हुनु पऱ्यो। ल हाम्रो बहिनी आउनुभयो, कहाँ जानुभएको? Okay, so thank you so much for watching. See on next video. भोलिको भिडियो चाहिँ हाम्रो आशिका दिदीको बारेमा बनाउने नै छु। Till that time, if you are new then like the video and subscribe the channel. त्यो इन्टरनेसनल बेइज्जत भनेको के हो भनेर चाहिँ केपी ओलीको स्पिच सुन्नु है त। धन्यवाद। केही नराम्रो लाग्यो भने सरी त्यसको लागि।